नमस्कार, म सुभाकर विश्वकर्मा। तपाईँ यति बेला मिसन टुडे हेर्दै हुनुहुन्छ। हामी एकदमै दुःखद यो घटनाको रिपोर्टिङको लागि आएका छौँ। यो नेपालगञ्ज कोहलपुर सडक खण्ड अन्तर्गत कोहलपुर नगरपालिकाको वडा नम्बर 14 को हवालदारपुरमा हिजो साँझ मोटरसाइकल दुर्घटनामा परेर एकजना युवाको असामयिक निधन भएको छ। एकदमै दुर्घटनामा उहाँ घटनास्थलमा नै उहाँ बित्नु भएको, उहाँ दुर्घटनामा पर्नु भएको यो स्थलमा आएका छौँ हामी। तपाईँले यो दृश्यमा देख्न सक्नुहुन्छ, उहाँ नेपालगञ्जबाट आफ्नो काम सकेर आउँदै गर्दाखेरि यहाँ मोटरसाइकल दुर्घटनामा पर्नुभएको थियो। यो तपाईँलाई दृश्यमा हामीले देखाइरहेका छौँ। यो रगतको खाल पनि यहाँ तपाईँलाई देखिन्छ। इलाका प्रहरी कार्यालयका अनुसार चाहिँ मृत्यु हुनेमा 33 वर्षीय सरोज मरासनी रहेको हामीले थाहा पाएका छौँ। उहाँ चाहिँ नेपालगञ्जमा कार्यरत हुनुहुन्थ्यो। रातिको समयमा आउँदाखेरि यहाँ दुर्घटना भएको भन्ने छ।
तर भोलि चाहिँ यस्तो पीडा अरूलाई नपरोस् र हामी एउटा हरेक जनता सचेत बन्न पर्यो र चाहिँ एउटा ठेकदारलाई समयमा चाहिँ यति समयमा चाहिँ काम सम्पन्न गर्ने भनेपछि त्यो निगरानी नगर्नु सडक विभागको कमिसन खोजी।
एकदमै व्यस्त सडक खण्डमध्ये एक हो। यो सडक खण्डमा चाहिँ राज्यको अथवा यो निर्माण जिम्मा लिएका ठेकेदारको चरम लापरवाहीका कारणले आज एकजना युवाले असामयिक रूपमा आफ्नो ज्यान गुमाउनु परेको छ, दुःखद निधन भएको छ। राज्यको धराप नै भन्नुपर्छ यो। यसरी यो सडकहरू देखिरहनु भएको तपाईँले यो एउटा ठाउँमा मात्रै होइन, कोहलपुर नेपालगञ्ज सडक खण्डको करिब 4वटादेखि 5वटा स्थानमा यसरी विगत 3-4 महिनादेखि यो सडकहरू नबन्दाखेरि यसरी दुर्घटना निम्तिएको छ र मान्छेको ज्यानै जानेसम्मको घटना भएको छ। यसमा चाहिँ राज्य पक्षले विशेष गरेर यो निर्माण जिम्मा लिएको निर्माण व्यवसाय, त्यसै गरी राज्यले पनि यसमा एकदमै ध्यान दिनुपर्छ।
हामी त अब राज्यबाट हेर्ने पटक पटक आम नागरिकको निराशा यस्तै कारणले जागेको छ होइन। आम नेपालीहरू निराश छन्, यस्तै कारण हो। अब जुन जुन तहमा जसले जिम्मा लिएको छ, सडक विभाग, रोड विभाग होइन, अब यिनीहरूले कमसेकम उहाँहरूले आउने समयमा निरीक्षण गर्ने, कुन ठेकदारले टेन्डर लिएको हो, कतिमा काम गर्दैछ, किन काम ढिला गरिरहेको छ।
हजुर,
यो म बाँसगढीबाट नेपालमा आवजात गर्दा पनि यो कति दिनदेखि महिनौ भइसक्यो होला यो बाटोको अवस्था यस्तै छ होइन। आज यही बाटोको कारणले गर्दा एकजना चाहिँ युवाको आज ज्यान गएको छ।
हजुर, एकदम,
कारक त यो बाटो हो नि त होइन। अब राज्यले यस्ता कुराहरूमा लापरवाही गर्नका कारणले गर्दा राज्यले समयमा काम भयो भएन भनेर निरीक्षण गरिदिने, अनुगमन गरिदिने, टाइममा काम गर्न लगाउने, निर्माण व्यवसायलाई चाहिँ उस एउटा नियमन बाँधेर चाहिँ टाइममा काम, क्वालिटी काम गर्न लाउने हो भने त सायद यो काम चाँडो हुन्थ्यो। आज यो काम चाँडो रोड सम्पन्न भएको भए सायद हाम्रो ज्वाइँको यो घटना पनि घट्दैन होला।
हजुर, एकदमै
हामीलाई त अत्यन्तै पीडा भएको छ नि त। हामीले हाम्रो मान्छे गुमाएका छौँ, हाम्रो परिवार गुमाएका छौँ। आज हामीले मान्छे गुमायो, भोलि अर्कोले अर्को मान्छे गुमाउँछ। यस्तै हालत भइरहने, ठुलो ठुलो राज्य हेरेर बस्ने हो, राज्यका निकायहरू, जिम्मेवार निकायहरू ठुल्ठुलो हेर्नु भनेको यो त एकदमै उदाङ्गो हो होइन। यही भएर निराशा पलाइरहेको छ कि यही वर्ष मान्छेहरू वितृष्णा जागिरहेको छ। आज आफ्नो हामीले हेर्नु प्रत्यक्ष यही कारणले यो सही बन्थ्यो भने त सर मान्छे हिँड्थ्यो नि त।
हजुर। यो घटना कसरी घट्यो भन्ने सम्भावित घटनाको विषयमा चाहिँ म जानकारी गराउन गइरहेको छु। सम्भवतः उहाँ नेपालगञ्जबाट आउँदाखेरि आइरहनु भएको थियो। यो यहाँ यो पोलहरू सडक निर्माण कार्य हुँदैछ भन्ने यो पोल ढलेको अवस्था देखिन्छ र यो मोटरसाइकल को लाइन पनि यहाँ यसरी देखिरहेको छ र यो मान्छेको पाइला पनि देखिएको छ। त्यो भएर चाहिँ सम्भवतः उहाँ उताबाट आउँदाखेरि चाहिँ पहिला चाहिँ यहाँ पर्नु भएको देखिन्छ। त्यहाँबाट अलिकति उता जाँदाखेरि त्यहाँ यो ठाउँमा चाहिँ बढी यो गिटी बालुवाहरू राखेको कारणले सम्भवतः उहाँ यसरी अगाडि जाँदाखेरि उता नगएर यताबाट जाँदाखेरि उहाँले चाहिँ यो कन्ट्रोल गर्न खोज्दाखेरि र उता छिर्न खोज्दाखेरि भनेको यो जो बाटो छ त्यो बाटोमा जान खोज्दाखेरि चाहिँ यो सम्भवतः अनियन्त्रित भएर दुर्घटना भएको देखिन्छ। र यो प्रत्यक्षदर्शीहरूले पनि उहाँ चाहिँ दुर्घटना हुन बित्तिकै त्यहाँ लडिरहनु भएको र दुर्घटना भएको समयमा नै उहाँको बढी ब्लिडिङ भएका कारणले चाहिँ यो अस्पताल लिँदा लिँदै चाहिँ उहाँको असामयिक निधन भएको भन्ने सुनिन्छ। यदि यो घटनाले चाहिँ एउटा राज्यको चरम लापरवाहीको एउटा नमुना प्रस्तुत गरेको छ। यो पक्कै पनि एउटा राज्यले थापेको धरापकै कारण एउटा युवाको ज्यान गएको छ भन्न सकिन्छ। किनभने यो निर्माण कार्य थालेको चाहिँ 2 महिना बित्न लाग्यो र विगत 2 महिनादेखि यो विभिन्न ठाउँमा यसरी बनाउन सुरु गरिएको छ, तर अहिलेसम्म पनि यो निर्माण कार्य सम्पन्न हुन सकेको छैन। एकदमै दुःखद खबर भन्नुपर्छ। यही कारणले गर्दाखेरि एकजना युवाले आज ज्यान गुमाउनु परेको छ। आगामी दिनमा यस्ता संरचनाहरू निर्माण गर्दाखेरि विशेष गरेर राज्यका निकायहरू र निर्माण व्यवसायीहरू जिम्मेवार बन्नुपर्ने देखिन्छ। यदि हामीले गैर जिम्मेवार रूपमा राज्य पक्षले चाहिँ यसरी काम गर्यो भने अझै पनि अरू युवाहरूले अकालमै ज्यान गुमाउनु पर्ने अवस्था पनि हुनसक्छ। त्यो भएर हामी सम्पूर्ण सरकारवालाहरूलाई यस्ता संरचना निर्माण गर्दाखेरि चाहिँ समयमै निर्माण सम्पन्न गर्न र सम्भावित जोखिमबाट बच्नको लागि संयमता अपनाउनका लागि अनुरोध गर्न चाहन्छौँ।